ल साथीहरू, मैले चाहिँ यो मासु टाँ बनाइसक्यो। मैले चाहिँ नि अलि मोटो मोटो गर्छु, किनभने खाँदाखेरि पनि अलि खाए जस्तो हुन्छ, त्यो भएर मैले चाहिँ नि मोटो बनाएको छु। अन्त यसरी बोसो भएको मनपर्छ, तर आज ठिकैको छ। सुकुटी बनाउँदा ठिक्ककै ठिक हुन्छ साथीहरू। राम्रो छ आज मासु। कहिले त एकदमै धेरै बोसो हुन्छ, बोसो मनपर्नेलाई भनेर के हो, काट्नेले नि धेरै बोसो राखिदिन्छ। आज मैले रोजेर ल्याएको छु, राम्रो छ। नलु नलु भन्नुभएको छ हाम्रो आमाले। ल नलु आइज, ल खाना आइज। अरूले बनाउने लेखी त कस्तो मोटो छ नि, सुक्नलाई समय त लाग्छ, तर खाने बेलामा एकदम स्वाद पर्छ। अब म यसलाई सुकाउन जान्छु ढलानमा। ल साथीहरू, मेरो मासु पोल्ने सानो कोठा चाहिँ नि यो ठाउँ। अब म यसलाई पुस्छु भनेर दाउराहरू यहाँ छ, सफा गर्न नि पाएन। काठहरू राखेर अब म पहिला मासु सुकाउँछु, अनि बल्ल झुन्डाउँछु, बल्ल यहाँ तल आगो सल्काउँछु। अब लामो गरेर सुकाउन कि मैले लामो गऱ्यो भने कहिले कहिले आगो धेरै जल्यो भने बोसोहरू चुहेर जलिजान्छ। त्यही भएर मैले छोटो गरेर सुकाउँछु। कतमताल धेरै आगो जलिगयो भने एक फेर के दसैँमा के दाइले भर्खर कलिलो भैँसीको, कलिलो भैँसी भन्नाले अब 4-5 वर्षको भैँसीको मासु ल्याउँदा यस्तो राम्रो थियो के, टन्नै आगो पुगेछ हाम्रो यहाँ अहिले आउँदा त झटट कोइलै भएर बसिरहेछ कि। 10,000को मासु त्यतिखेर त, यो त जम्मा 5,000को केही भइहालेछ भने नि नो प्रब्लम।
10,000को मासु पहिला बनाएर छोटो गऱ्यो भने बेला बेलामा आएर आगो पुग्यो हुन्छ। लामो बनायो भने त कता डढ्यो कि भन्ने चिन्ता हुन्छ। साथीहरू, मासु सुकिसकेको छ। अब म यसलाई निकालेर काट्छु, टुक्रा बनाउँछु। अब म यसलाई टुक्रा टुक्रा बनाउँछु। मैले सुकुटीलाई टुक्रा पनि गरिसकेँ। अब म फेरि हल्का हल्का घाममा पनि सुकाउँछु। 90% त सुकिसकेको छ। अब म घाममा सुकाउँछ छोपेर, जालीले छोपेर, अनि केही दिनलाई खान मिल्छ। यो अलि अलि गरेर, अलिअलि भनेर नि अब बच्चाहरूले त केही मिक्स नगर्ने, त्यत्तिकै फ्राई गर्दै खाने हो। यसलाई पनि आफू चाहिँ नि इसारा, लौका, आलु मुड अनुसारको मिलाएर खाइन्छ। ल, यति भन्दै साथीहरू, मेरो सुकुटी रेडी भइसकेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट्स, सब्सक्राइब गर्नलाई चाहिँ नि नबिर्सिनुहोला भन्दै अहिलेलाई यति नै। फेरि अर्को भिडियोमा भेटौँला है त साथीहरू।